नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा झैँ गोरखापत्रले प्रकाशन गर्ने गोरखापत्र ज्ञानसागर वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। अलमल नगरिकन सुरु गरिहालौँ है त। पहिलो प्रश्न रहेको छ, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरेलाई कोशी एक्सिलेन्स अवार्ड 2081 प्रदान गरियो। शारीरिक रूपमा अशक्त साहित्यकार घिमिरेले विक्रम सम्वत 2067मा जीवन काँडाकी फूल मार्फत मदन पुरस्कार प्राप्त गरेकी थिइन्। कोशी एक्सिलेन्स अवार्ड समारोहमा विभिन्न 13 विद्याका उत्कृष्ट 13 व्यक्तित्वलाई अवार्ड प्रदान गरिएको छ। अब यहाँहरूलाई सोध्न सक्छ, मदन पुरस्कार विजेता कसले कोशी एक्सिलेन्स पुरस्कार प्राप्त गर्नुभयो भनेर सोध्यो भने चाहिँ हजुरहरूले कसको नाम लिनु पर्यो त? कोशी एक्सिलेन्स अवार्ड पाउने साहित्यकार झमक घिमिरेको नाम लिनुपर्ने हुन्छ। दोस्रो प्रश्न रहेको छ, नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा कहिले परेको हो? दोस्रो पटक, ध्यान दिनुहोस् है। विक्रम सम्वत 2081 फागुन 9 गते अर्थात् सन् 2025 फेब्रुअरी 21 तारिकका दिन फ्रान्सको पेरिसमा फेब्रुअरी 21मा सम्पन्न एफएटिएफको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची अर्थात् ग्रे लिस्टमा राखेको हो। 2 वर्ष अघि एफएटिएफको एसिया पेसिफिक ग्रुप एपिजीको पारस्परिक मूल्याङ्कन प्रतिवेदन एमइआर ले दिएको सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको जनाइएको छ। एफएटिएफ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। अर्थात् नेपाल हालसम्म ग्रे लिस्टमा दुई पटक परेको छ। पहिलो पटक सन् 2008मा र दोस्रो पटक सन् 2025 फेब्रुअरी 21मा। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? सही जवाफ हो योगेश राल्फाली अर्थात् योगबहादुर घिसिङ। घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गरिएको हो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको हो। चौथो प्रश्न रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 र 11 तारिकमा 2 दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सहअध्यक्षका रूपमा उपस्थित भएका थिए। यस्तै एआई शिखर सम्मेलन पहिलो पटक चाहिँ पहिलो सम्मेलन सन् 2023 बेलायतमा, दोस्रो सम्मेलन 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन 2025 फ्रान्समा भएको हो। यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको थियो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चितता गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको थियो। पाँचौँ प्रश्न, चर्चित एआई डिपसिकका सर्जक को हुन्? लियाङ वेनफेङ हुन्। प्रश्न नम्बर 6, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? म्यानेजर अफ the year 2081। सही जवाफ हो उर्मिला श्रेष्ठ, CEO salt trading corporation. त्यस्तै Woman Manager Recognition Award Sneha Raj Bhandari, Bottlers Nepal लिमिटेडलाई प्रदान गरिएको छ। सङ्घले मुख्य सचिव, सचिव र सङ्घका पूर्व अध्यक्ष डाक्टर विमल कोइरालालाई पनि सम्मानित गरेको हो। डाक्टर कोइराला सार्वजनिक नीति तथा प्रशासनिक सुधार एवं पैरवीका क्षेत्रमा सक्रिय रहेका छन्। नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालयको सङ्ख्या कति रहेको छ? नेपालमा हाल आरोहणका लागि खुल्ला गरेको हिमालको सङ्ख्या 461वटा रहेको छ। विक्रम सम्वत 2081 असोज 21मा बसेको मन्त्री परिषदको बैठकले 57 हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेसँगै नेपालका 461 हिमाल आरोहणका लागि खुल्ला भएका हुन्। प्रश्न नम्बर 8, पहिलो सभापति कप फुटबल प्रतियोगिता च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा क्लब। सङ्कटा क्लब विक्रम सम्वत 2081 माघ। आयोजक रहेको थियो लोकतान्त्रिक खेलकुद महासङ्घ बागमती, लोकतान्त्रिक खेलकुद सङ्घको टिम हो। विजेता सङ्कटा क्लब भइहाल्यो। पुरस्कार राशि 26 लाख रहेको थियो भने उपविजेता बागमती पुरस्कार राशि 13 लाख।
सर्वोत्कृष्ट खेलाडीमा दिपा कार्की, कप्तान तथा गोलरक्षक, सङ्कटा क्लब। प्रश्न नम्बर 9, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मान गरियो? बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाई, उनलाई मरणोपरान्त यो पुरस्कार प्रदान गरिएको हो। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? सन् 2025। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ, भक्तपुर। पुरस्कार राशि 51,000। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष जनवरी 26। सन् 2025मा 73औँ को नारा थियो "Custom delivering on its commitment to efficiency, security and prosperity" भन्ने थियो। साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? ग्याल्जेन पिकको बेस क्याम्प, जुगल हिमालमा। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। सन् 2000देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको हो। साहित्य अर्थात् साहित्यिक लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक मानिन्छ। ढुकुरलाई भने प्रेमको प्रतीक मानिन्छ। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। प्रश्न नम्बर 18, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेरले गरेका हुन्। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुल्ट्रम भनिन्छ। भुटानको मुद्रालाई नेगुल्ट्रम भनिन्छ। प्रश्न नम्बर 20, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा प्रदान गरिएको थियो। सन् 1929मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 21, विष्णुका 10 अवतार के के हुन्? मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतार। सुस्वास्थ्य उत्कृष्ट उपहार हो, सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। गौतम बुद्धको विचार हो, सुस्वास्थ्य उत्कृष्ट उपचार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072लाई प्रतिस्थापन गरी वाणिज्य नीति 2081 आएको हो। प्रश्न नम्बर 24 हेरौँ। डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वार सडक भनेर नामाकरण गरिएको छ। प्रश्न नम्बर 25, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट भएको थियो। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? यसलाई चाहिँ नेपाल पिक भनेर चिनिन्छ। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ। त्यसै गरी कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्लले चलाएका थिए। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँमा रहेको छ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। प्रश्न नम्बर 29, मिसोफोनिया भन्नेले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाइलाई चाहिँ मिसोफोनिया भनिन्छ। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित लेखक को हुन्? राचेल कार्सन हुन्। यहाँहरूलाई भिडियो पुरा हेर्नुभएका धेरै धेरै धन्यवाद। भिडियोको बारेमा केही सल्लाह सुझाव भए कमेन्टमा लेख्न नभुल्नुहोला, ज्ञान बाँड्न नभुल्नुहोला। तसर्थ यो भिडियो सेयर गर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस् त, धन्यवाद।